र सबैलाई नमस्कार। यो हिमा गाउँपालिका वडा नम्बर 1 को तटबन्ध यसरी विकास हुँदैछ। यहाँ सारा गाउँका सबै नरनारीहरू आएर 2079 साल असोज 19 गतेदेखि 25 गतेसम्म आएको अविरल वर्षाका कारणले पुरै क्षतिग्रस्त हिमा गाउँपालिकाको सबैभन्दा ठुलो मार्सी धानको फाँट हिमा 1 देवार गाउँ जिउलो ठुलो रूपमा चाहिँ कटान हिमा नदीले कटान गरेको थियो र कटान गरेपछि 79देखि अहिले 21सम्म आइपुग्दा हामीले थुप्रै प्रयासहरू गऱ्यौँ र सो अनुरूप अहिले यो नदी नियन्त्रणका लागि यहाँका सम्पूर्ण नरनारीहरू यो नदी नियन्त्रण गर्नका लागि यसरी उत्साहजनक सहभागितामा यसरी चाहिँ काम भइराखेको छ। तपाईँहरूले दृश्य हेर्न सक्नुहुन्छ। यो हेर्नुहोस्, छेउमा बगेको यो हिमा नदी हो र यो देहार गाउँ जिउला यो हिमा गाउँपालिकाकै सबैभन्दा ठुलो मार्सी धान फल्ने फाँड यसरी बगडमा परिणत भएको थियो। यसको केही भाग केही हिस्सा अहिले चाहिँ केही रूपमा नियन्त्रण भएको छ र नदीलाई हामीले उसको आफ्नै स्वाभाविक ठाउँमा हामीले पठाएका छौँ र अहिले त्यो जुन कटान भएको भागलाई नियन्त्रण गर्नका लागि यसरी काम भइरहेको छ। सबैले चाहिँ हेर्न सक्नुहुन्छ यो दृश्य। यो सम्पूर्ण नरनारीहरू यहाँ पाल्नु भएको छ। सम्पूर्ण देहार गाउँवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यो कार्यलाई सम्पन्न गर्नका लागि आफ्नो ठाउँबाट अनि चाहिँ आफ्नो मति बुद्धि क्षमता अनुसार र यसरी लाग्नुभएको छ। उत्साहजनक यहाँहरू सबैको सहभागिता रहेको छ र तपाईँहरूले हेर्न सक्नुहुन्छ यो दृश्य। यो हिमा नदी हो। तपाईँले यसलाई यसरी निहालेर हेर्न सक्नुहुन्छ। यो हाम्रो दुर्गम ठाउँको विकास निकासका लागि यसरी चाहिँ काम हुने गर्दछ। तपाईँहरूले यो हेर्न सक्नुहुन्छ। सबै नरनारी, बुढापाका, वृद्ध सम्पूर्णहरूको उपस्थिति उल्लेखनीय उपस्थितिमा यो काम भइरहेको छ। यसमा यहाँहरूको राय, प्रतिक्रिया, सुझाव, सल्लाह। यो माथिको आधा चाहिँ अघिल्लो वर्ष नियन्त्रण भएको थियो र बाँकी चाहिँ यो वर्ष नियन्त्रण हुँदैछ र भइराखेको छ। तपाईँहरू यसलाई यसरी हेर्न सक्नुहुन्छ। हेर्नुहोस्।